सदस्य देवेन्द्र पौडेल, समय 7 मिनेट।
के भएको सम्माननीय सभामुख महोदय?
क्रमको हिसाबले मान्य पदम गिरीको नाम मास्तिर थियो, त्यसैले मलाई यहाँ सूचना आएको छ। अब त्यही ढङ्गबाट जाउँ। मान्य देवेन्द्र पौडेलले आसन ग्रहण गरिदिनुहोस्। पदम गिरी मानज्यूलाई म समय दिन्छु।
धन्यवाद।
मान्य सदस्य पदम गिरी, समय 11 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपाली राजनीतिमा एउटा विडम्बना नै भन्नुपर्छ। राज्यका शीर्ष तहमा भएका नेताहरू सत्तामा बस्दा एक ढङ्गले प्रस्तुत हुने, सत्ताबाट बाहिर जाँदा बित्तिकै अर्को ढङ्गले प्रस्तुत हुने द्वैत चरित्र नेपाली राजनीतिमा यो अत्यन्तै पछिल्लो समय मौलाउँदै गएको छ, हाबी हुँदै गएको छ। यो प्रवृत्ति वास्तवमा यो पोलिटिकल हाइप्रोवेसी भनेर भन्छु म। सम्मान्य सभामुख महोदय, यही सदनमा अस्ति मात्रै माघको 24 गते हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीज्यू रोस्टममा उभिनुभयो र उहाँले भन्नुभयो, उहाँका अभिव्यक्तिहरू यति तथ्यहीन, यति भ्रमपूर्ण र सारा संसद र सिङ्गो मुलुकलाई एक किसिमले भन्ने हो भने भ्रमको तुयालो छर्ने गरी उहाँले चाहिँ प्रस्तुत हुनुभयो। तथ्यहरूलाई पुरा बङ्गाइएको छ र तथ्य र तर्कहीन ढङ्गले उहाँ प्रस्तुत हुने काम चाहिँ त्यो गर्नुभयो। त्यो आफैमा अत्यन्तै संवेदनशील थियो भन्ने लाग्छ सम्माननीय सभामुख महोदय। उहाँले बोल्ने क्रममा भन्नुभयो, वर्तमान सरकारले संसद छल्नका निम्ति हदैसम्मको प्रयत्न गर्यो, प्रतिपक्षी दलहरूले संसद आह्वान गर्नका निम्ति हामी निरन्तर रूपमा माग गऱ्यौँ, लिखित रूपमा पनि माग गऱ्यौँ, औपचारिक रूपमा पनि हामीले माग गऱ्यौँ, तर सरकार संसदसँग डराएर भाग्न खोज्यो, संसदलाई छल्न खोज्यो भन्ने प्रकारले उहाँले चाहिँ संसदमा प्रस्तुति दिनुभयो। म यति बेला स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, गत साल अहिलेकै प्रमुख प्रतिपक्षी दलको नेता गत साल देशको मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा क्याबिनेट थियो। त्यति बेला उहाँले 2080 सालको माघ 9 गते क्याबिनेटको बैठक राख्नुभयो र संसद आह्वानको निम्ति सिफारिस गर्नुभयो र माघको 22 गते मात्रै संसदको पहिलो बैठक बसेको थियो। अहिले वर्तमान केपी ओली नेतृत्वको सरकारले माघको 7 गते बैठक बसेको छ र त्यो क्याबिनेटको बैठकले संसद आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको छ र माघको 18 गते संसद बैठक भएको छ। गत सालको भन्दा 4-5 दिन अगाडि नै संसदको बैठक बसेको छ, यो दुनियाँको अगाडि जगजाहेर छ। तर सम्माननीय सभामुख महोदय, गत साल माघ 22 गते संसदको बैठक बोलाउँदाखेरि त्यो संसद छलेको भएन, संसदबाट भागेको भएन, संसदलाई उपेक्षा गरेको भएन सम्माननीय सभामुख महोदय। तर अहिले माघको 18 गते बैठक बस्दै रहँदाखेरि सरकार संसदबाट भाग्न खोजेको, लुक्न खोजेको, डराएको, खुट्टा कमाएको भन्ने जुन भाष्य स्थापित गर्न खोजिएको छ, मलाई लाग्छ यो देशको शीर्ष तहको नेतृत्वबाट यस्तो अभिव्यक्ति आउने कुरा कुनै पनि हालतमा सही कुरा होइन, स्वाभाविक होइन भन्ने म ठान्छु। हाम्रो नेपालको संविधानले संविधानमा व्यवस्था गरेको छ एउटा अधिवेशन र अर्को अधिवेशनको बिचमा 6 महिनाभन्दा बढीको ग्याप हुनु हुँदैन। यो त कम्तीमा 4 महिना 15 दिनको अवधिमा करिब करिब यो संसद अधिवेशनको आह्वान गरिएको छ। यहाँ कहाँनिर सरकार भाग्न खोजेको छ? सरकार भाग्नुपर्ने संसदबाट, सरकार लुक्नुपर्ने संसदबाट कारण के छ? त्यसकारण यस्तो प्रकारको अनर्गल प्रचारहरू गरेर जनतामा निराशा फैलाउने, भ्रमहरू सिर्जना गर्ने काम हामी कसैले पनि गर्नु हुँदैन भन्ने कुरा म यहाँनिर अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलको नेता सदनमा बोल्दै राख्दाखेरि भनिदिनु भयो, संसदको आह्वान 7 गते बैठकले क्याबिनेटले संसद आह्वानको लागि सिफारिस गर्नु थियो त 2 गते किन अध्यादेश ल्याउनु पर्यो? 6 दिनले के हुनेवाला थियो र अध्यादेश ल्याइयो भनेर प्रश्न गर्नुभयो। विगत 35 वर्षमा एमाले र कङ्ग्रेसले नगरेको कुरा के 6 दिनमा गर्नुपर्ने थियो र यसो गरियो भनेर उहाँले भन्दै रहनुभयो। म स्मरण गर्न चाहन्छु, यहाँहरूले विगततिर फर्किनुहोस्, हामीले के गर्यौँ के गरेनौँ। हामी खुला छलफल गर्न तयार छौँ। तर तपाईँहरूले युद्ध, यो मुलुकमा युद्धको तुयालो नमडारिएको भए, युद्धको आगो नबलेको भए यो मुलुकले खरबौँ रुपियाँको आर्थिक नोक्सानी बेहोर्ने पर्ने थिएन, खरबौँको पूर्वाधार नोक्सानी बेहोर्नु पर्ने थिएन। त्यही कारणले यो देशले आज 50 वर्षपछि धकेलिएको छ। हामी आज अविकास यो पछौटे यो गरिबीको स्थितिबाट, यो दुष्चक्रबाट हामी गुज्रिनुपर्ने अवस्था भएको छ। त्यस कारणले आफ्नो अर्काको आङमा जुम्रा देख्दा आफ्नो आँखमा भैँसी कुदेको हेर्नुपर्छ कि पर्दैन, देख्नुपर्छ कि पर्दैन? मैले यति बेला यो प्रश्न राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, 35 वर्षको अवधि फर्केर हेर्ने हो भने पनि शान्ति प्रक्रिया पुरा भएपछि 18 वर्षको अवधिमा माओवादी केन्द्र 15 वर्ष त आफै सत्तामा बसेको छ, त्यसको केही जिम्मेवारी लिनु पर्दैन? अनि अर्कालाई मात्रै आरोप लगाएर पुग्छ। 6 दिन अगाडि नै अध्यादेश आएको कुरालाई लिएर यो निरङ्कुश हुन थाल्यो, स्वेच्छाचारी हुन लाग्यो, विधि पद्धति मिचो संविधान विरोधी काम गर्यो भनेर भन्दै रहने हो भने म प्रश्न गर्न चाहन्छु, गत आर्थिक वर्षमा 2080मा तपाईँले हिउँदे अधिवेशन आयोजना हुनुभन्दा ठिक 5 दिन अगाडि माघको 4 गते तपाईँले अध्यादेश ल्याउनु भएको होइन सदनमा? त्यो अध्यादेश यही सदनमा पेश भएको होइन? तपाईँले 5 दिन अगाडि अध्यादेश ल्याउँदाखेरि त्यो जायज भयो, त्यो वैधानिक बाटोबाट आएको भयो, त्यो मुलुकको हितमा भयो, देशको जनताको हितमा भयो। अहिलेको सरकारले 6 दिन अगाडि अध्यादेश ल्याउँदाखेरि सारा प्रलय नै हुने गरी तपाईँले आपत्ति प्रकट गर्नुपर्ने कारण के रह्यो? आफूले विगतमा गरेको कुराप्रति फर्किनुपर्छ, जवाफ दिनुपर्छ कि पर्दैन? जिम्मेवारी बोध गर्नुपर्छ कि पर्दैन नेताजीहरूले? म यो कुरा विनम्रताका साथ म राख्न पनि चाहन्छु। प्रमुख प्रतिपक्षी दलको नेता रोस्टरमा बोल्दा अरू सडकमा बोल्ने मान्छेका जस्तो तहबाट बोल्न मिल्दैन। म विनम्रताका साथ आग्रह गर्छु, अरू नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, देशको प्रधानमन्त्रीलाई बिना तथ्य बिना प्रमाण बजारमा उठेका विषयहरूलाई लिएर, नियोजित ढङ्गले उठाइएका विषयहरूलाई लिएर प्रधानमन्त्रीको कम्बोडियामा कति लगानी छ, स्विजरल्यान्डका ब्याङ्कमा कति पैसा छ, अब छानबिन गर्नुपर्छ, अब खोज्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। बजारका विषयलाई लिएर संसदमा प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति यसरी बोल्दै राख्नुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, भन्न सक्छु, मैले पनि हेरिरहेको छु। हिजो तपाईँहरूसँग युद्धमा सँगसँगै लडेका साथीहरूले भनिरहेको छ, हाम्रा क्यान्टोनमेन्ट भएका थुप्रै थुप्रै लडाकुहरूको नाममा उठेका अरबौँ पैसा आज दुबईका ब्याङ्कहरूमा छन्, खोज्नुपर्छ भनेर भनेको हामीले सुनिरहेका छौँ, सामाजिक मिडियामा हेरिरहेका छौँ। के अब हामी त्यतैपट्टि लाग्ने? म यो कुरा यहाँनिर राख्न चाहन्छु। मैले बजारमा सुन्ने गरेको छु, सामाजिक मिडियामा हेरिरहेको छु, आज नेकपा माओवादी केन्द्र हिजो युद्धमा छँदाखेरि त्यो बेलादेखि जे जति खालका आर्थिक विभिन्न ब्याङ्क लुट्नेदेखि अनेक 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 घटनाहरू विभिन्न पक्षबाट भए, तर ती सबै कुरा आज ती पैसा जति अमेरिकाको लस भेगसको ठुलो जुवा घरमा लगानी भएको छ भनेर बजारमा प्रचार छ। अब हामीले त्यसैका पछि लाग्ने? अब लस भेगसमा भएको जुवा घरमा यहाँका नेताहरूको लगानी छ, विशेष गरी प्रमुख प्रतिपक्षी दलका नेताहरूको लगानी छ भनेर भनिएका बजारमा आएका विषयलाई अब हामी छानबिनतिर जाने हो भने बजारमा आएको कुराको सबै छानबिन गर्दै अगाडि बढौँ, होइन भने गैर जिम्मेवार ढङ्गले कोही पनि प्रस्तुत हुन मिल्दैन। म यो विनम्रताका साथ म आग्रह पनि गर्न चाहन्छु। आज एउटा बिउटा, नेपालमा एउटा मात्रै बिउटाहरू यसो देखिएको थियो, केही तला अग्लो एउटा मतलब चाहिने बिजनेस कम्प्लेक्स, मात्र यत्रो कोकोहोलोमा चाहियो। तपाईँ जहाज चढेर विदेश जानुभएको छ, यस्ता बिउटाहरू त कति हुन्छन्, यस्ता बिजनेस कम्प्लेक्स कति छन्, कहीँ विषय भन्ने गरेको छ? अनि बिउटाहरूले के दिन्छ भनेर तपाईँ भनिरहनु भएको छ। म प्रमुख प्रतिपक्ष दलको नेताज्यूलाई म भन्न चाहन्छु, तपाईँले शहीदका नाममा कोही प्लाटुन कमान्डर भन्नुभएको छ, कोही ब्रिगेडियर कमान्डर भन्नुभएको छ, कोही के भन्नुभएको छ, अनेकका नाममा 250 भन्दा बढी गेटहरू, शहीद गेटहरू बनाउनु भएको छ। त्यसले के दिएको छ? त्यो के का निम्ति बनाउनु भएको? के त्यसले शहीदको सम्मान भएको छ भन्ने ठान्नु भएको छ? त्यसलाई उत्पादनमा लगाउने आँट तपाईँले गर्नु भएन, त्यो पैसालाई उत्पादनमा पुँजी निर्माणमा लगाउन सक्नुहुन्थेन, त्यो काम तपाईँहरूले किन नगर्ने? अनि प्रधानमन्त्रीतिर फर्किएर अनर्गल प्रचारबाजी गर्ने र जुन प्रकारले आक्षेप लगाउने कामहरू भइरहेका छन्, यो सरासर खेदजनक छ। यसलाई सरासर हामी खेद म प्रकट गर्न पनि म यहाँ चाहन्छु। सम्मानीय सभामुख महोदय, समयको चाप भएको हुनाले मैले धेरै कुरा भन्न सकिरहेको छैन, तर म एउटा कुरा भन्न चाहन्छु। सम्मानीय सभामुख महोदय, अहिले सरकारले ल्याएको अध्यादेश बदनियतपूर्वक ल्यायो, स्वास्थ्य समूहको हितमा ल्यायो, नेपाली नागरिकको हित यसमा छैन, देखिँदैन भनेर उहाँले भनिरहनु भएको छ। योभन्दा विडम्बना के हुन्छ? म अलिकति प्रश्न पार्न चाहन्छु सम्मानीय सभामुख महोदय, आज यो अध्यादेश आइसके पछाडि एफएनसिसिआईका, एनसिसीका, एनसिएनआईका लगायतका उद्योग वाणिज्य र व्यापारसँग सम्बन्धित संस्थाका प्रमुखहरूले, प्रतिनिधिहरूले खुला रूपले स्वागत गर्नुभएको छ।
हामी पछिल्लो 5 वर्ष त अब व्यवसाय हामी लगभग छोडेर हिँड्ने स्थितिमा पुगेका थियौँ, हामी मर्ने स्थितिमा पुगिसकेका थियौँ। अब त यो सरकारले आएपछि हाम्रा समस्या अलिकति बुझ्न थाल्यो, अब त केही हुन्छ कि भनेर थोरै आशा जगाउने स्थिति बनेको छ। यसका लागि सरकारलाई धन्यवाद छ भनेर उहाँले बोलिरहनु भएको छ। IT सेक्टरमा लागेका नवयुवाहरू अब नेपालभित्र मात्रै होइन, विदेशमा पनि शाखा विस्तार गरेर अब व्यापार गर्न पाइने भयो, मनज्ञ आम्दानी गर्न सकिने भयो, विदेशी करेन्सी नेपाल अब भित्राउन सकिने अवस्था सिर्जना भयो, सरकारले हाम्रो भावना बुझ्यो भनेर उनीहरूले भनिरहेका छन्। अनि आज यो IT सेक्टरमा लाग्ने युवा खुसी छन्, उद्योगी व्यवसायी खुसी छन्, मजदुर किसानहरू खुसी छन्। अनि ती कुन स्वार्थ समूह हो, कसलाई भन्न खोज्नु भएको हो? म प्रतिपक्षी दलको नेतालाई म प्रश्न गर्न चाहन्छु। जब जनता खुसी हुन्छन्, नागरिक खुसी हुन्छन्, उद्योगी व्यापारी खुसी हुन्छन् भने तपाईँहरू दुखी हुनुपर्ने कारण के हो? यो प्रश्न म यहाँनिर राख्न पनि म चाहन्छु सम्माननीय सभामुख महोदय। अहिले सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो बनाउनका लागि, ढिला सुस्ती नहोस्, जनता नागरिकले शास्ति नपाओस् भन्नका लागि प्रक्रियासम्म ढङ्गले आएका फाइलहरू 7 दिनमा टुङ्ग्याउनुपर्छ भनेर विधेयकमा आउँछ। अनि यो कसको स्वार्थ पुरा गर्नका निम्ति आएको हो सम्माननीय सभामुख महोदय? आज 58 वर्षमा निवृत्त हुने, 60 वर्षमा कर्मचारीले पेन्सन पाउने, 2 वर्षसम्म केही पनि नपाई बस्नुपर्ने अवस्था थियो। त्यसमा एकरूपता कायम गर्नका लागि 60 वर्षमा निवृत्त हुने खालको व्यवस्था अहिले ऐनमा संशोधन मार्फत ल्याइएको छ। त्यसले कसको स्वार्थ रक्षा गरेको छ? त्यो नागरिकको हितमा छ कि छैन, राष्ट्रसेवकको हितमा छ कि छैन? यो पनि म प्रश्न गर्न चाहन्छु। स्थानीय तहमा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष रिक्त भएर काम नभएको र विकास निर्माणको काम ठप्प भएको छ, जनताले सेवा प्रवाह पाएको छैन, त्यो कुरालाई सम्बोधन गर्ने काम यसमा गरिएको छ। यो के उपलब्धिमूलक कुरा हो कि होइन? म यहाँनिर राख्न चाहन्छु। स्वास्थ्य बिमाको सामान्य सभामुख महोदय, मलाई माफ गर्नु होला, मलाई एक मिनट टाइम दिउँ। स्वास्थ्य बिमाको सन्दर्भमा चाहिँ बिमितहरूले आज डोल्पा जस्तो ठाउँमा, कर्णालीको डोल्पा जस्तो जिल्ला, ठुलो भूगोल भएको जिल्लामा एक ठाउँबाट मात्रै स्वास्थ्य बिमितहरूले चाहिँ सेवा प्राप्त गर्थ्यो एक ठाउँबाट। अब त्यहाँ भएको सबै पालिकाहरूबाट सेवा पाउने स्थिति भयो। बाजुरामा जस्तो ठाउँमा, सुदूरपश्चिमको बाजुरामा 2 ठाउँबाट सेवा पाउँथ्यो, अब सबै पालिकाहरूबाट सेवा पाउने स्थिति भयो। पर्वत जस्तो ठाउँमा 3 ठाउँबाट सेवा स्वास्थ्य बिमा प्राप्त गरेकाले सेवा पाउने अवस्था थियो, अब सबै पालिकामा पाउने अवस्था भयो। सर्लाही जस्तो ठाउँमा 20वटा पालिका छन् जहाँ जम्मा 6वटा ठाउँबाट सेवा पाएका थिए, अब सबै पालिकाबाट जनताले नागरिकले सेवा पाउने स्थिति बन्दैछ। यो जनताको निम्ति, हितको निम्ति काम गरेको हो कि होइन? अनि यो अध्यादेशको विरोध गरेर कसको सेवा गर्न खोजेको हो? म यो प्रश्न गर्न चाहन्छु। आज सोसल मिडियाका सन्दर्भमा त सामान्य सभामुख महोदय, पूर्व सञ्चार मन्त्री स्वयंले भन्नुभएको छ, यो सोसल मिडिया नियमन विधेयक त मैले ड्राफ्ट गरेको हो, अहिलेको सञ्चार मन्त्री त अलिकति रङरोगन मात्रै गर्नुभयो, यसको सारा कुरा मैले नै गरेको थिएँ भनेर एउटा मिडियाको बिचमा बोलेको हामीले सुनिरहेका थियौँ। अहिले त्यही मिडिया विधेयक उहाँलाई गाह्रो भयो, अनि सत्तामा बस्दा एउटा कुरा, सत्ताबाट बाहिर जाँदा बित्तिकै अर्को कुरा गर्ने, यो दुनियाँमा सुहाउने कुरा हो? यसरी देश बन्छ, यसरी नागरिकको हित हुन्छ, देशको बारेमा सोच्नु पर्दैन। त्यस कारणले म सम्माननीय सभामुख महोदय यस प्रकार नलाग्नका लागि पनि म सबैलाई आग्रह पनि म गर्न चाहन्छु। र आज कम्पनी दर्ता गर्दा, कम्पनी खोल्दाखेरि धन्यवाद।
मान्य।